कसैको पनि काम चित्तै बुझ्दैन, कसैले गरेको व्यवहार चित्त बुझ्दैन, बाउ आमालाई छोराछोरीको व्यवहार चित्त बुझ्दैन। सानो हुन्जेल मन पर्छ, सानो बच्चा हुँदा छोराछोरी अत्यन्तै राम्रो लाग्छ, उनीहरूले जे गर्छन् मन पर्छ, जसरी बोले पनि जसरी हिँडे पनि जे गरे पनि प्यारो लाग्छ। उमेर बढ्दै जान्छ नि, अनि असन्तुष्टि बढ्दै जान्छ। उमेर बढ्दै गएपछि त्यही छोराछोरीले गरेको काम हामीलाई मन पर्दैन। कसरी अब सुधार्ने होला, आफूले भने जस्तो छोराछोरीलाई कसरी गर्न लगाउने होला, छोराछोरीको बानी बेहोरा बिग्रियो, अब यसलाई राम्रो कसरी बनाउने होला। धेरै बुवा आमाहरू चिन्तित देखिन्छन्। आफ्नो छोराछोरीप्रति गुनासोले भरिन थाल्छ मन, असन्तुष्टि बन्न थाल्छ। राम्रो होस् भन्ने इच्छा हो नि, तर राम्रो भएन, बिग्रिन थाल्यो। अब भित्रबाट गुनासो असन्तुष्टिहरू बढी नै रहन्छ। किन यस्तो हुन्छ होला? सानो बच्चा हुँदा त हुँदैन थियो, जे गरे पनि राम्रै लाग्थ्यो, हाँसे पनि राम्रो, बोलेको पनि राम्रो, हिँडेको राम्रो, जे गर्यो त्यही राम्रो। ठुलो भएपछि यो असन्तुष्टि किन बढ्दै गयो होला? के गरेर छोराछोरी सुधार्ने होला? यो धेरै आमा बुवाको मनमा आउने प्रश्न, सबैको समस्या, सामूहिक समस्या। किन यस्तो हुन्छ? एउटै कारणले हुन्छ। दुईटा सिक्ने कुराहरू दुईटा छन्, एउटा ज्ञान, अर्को प्रज्ञा। ज्ञान अरूकोबाट सिकिन्छ, अरूले गरे नि अरूको देखियो, किताब पढियो, ज्ञानहरू बाहिर लियो, बाहिरबाट भर्ने कुरा यो ज्ञान। अर्को एउटा हुन्छ आफ्नो अनुभवले सिकाउने, आफै आफैले गरियो नि, प्रयोग गरियो अनि थाहा पाइयो। एउटा भयो कसैले खानेकुरा बनायो अत्यन्तै मिठो छ भन्यो, एउटा चाहिँ आफै खाएर हेऱ्यो मिठो रहेछ कि रहन्छ, आफै चाख्यो। यो चाख्नु चाहिँ अनुभव हो, आफै भोग्नु चाहिँ अनुभव हो। बाहिरबाट अरूको देखेर यस्तो रहेछ भन्नु चाहिँ यो ज्ञान हो। अहिलेको संसार ज्ञानमुखी छ, अनुभवमुखी छैन। अहिले अनुभवबाट प्रज्ञा जन्मिन्छ, ज्ञानबाट अहंकार जन्मिन्छ। प्रज्ञा अत्यन्तै शुभ छ। प्रज्ञावान व्यक्तिले अरूको मनलाई हेर्छ, अरूको सन्तुष्टि हेर्छ। के गर्दाखेरि मेरा वरिपरिका मानिसहरू पनि सन्तुष्ट रहन सक्छन्, खुसी रहन सक्छन्, सुखी रहन सक्छन्, त्यसको उपायको खोजी गर्छ। ज्ञानमुखी व्यक्तिले अरूलाई प्रयोग गरेर बढीभन्दा बढी आफू चाहिँ कसरी सुखी हुन सकिन्छ, खुसी हुन सकिन्छ, आनन्दित हुन सकिन्छ, त्यतातिरको दृष्टि रहन्छ। ज्ञान स्वार्थी हुन्छ, प्रज्ञा परोपकारी हुन्छ, अरूको हितमा गर्ने हुन्छ। अनुभवबाट आएपछि नि जे पनि अनुभवबाट आउँछ त्यो प्रज्ञावान भइ नै हाल्छ, परोपकारी भइ नै हाल्छ। किनभने अनुभव आफूले भोग्या छ नि, आफूलाई काहीँ काँडाले घोच्यो, दुख्यो, पीडा भोग्या छ नि त, अनि अरूकोमा पनि काँडा बिच्दाखेरि अनुभव गर्न सक्छ, ओहो यस्तो दुख्यो, त्यसप्रति दया आउँछ अनि उसको पीडा बुझ्न सकिन्छ। र जसलाई कहिल्यै काँडा बिजेको छैन त्यसले अरूलाई काँडा बिच्दाखेरिको पीडा अनुभव गर्न सक्दैन। काँडा बिच्दा दुख्छ रे भन्ने त थाहा छ, तर कस्तो दुख्छ थाहा छैन, किनभने आफूले भोगेको छैन। जसले भोगेको छैन उसले अरूको पीडा बुझ्न सक्दैन।
त्यसैले दुई प्रकारको ज्ञान, एउटा सिकाइ, अर्को भोगाई। भोगाई सर्वोत्तम हो। भोगाईबाट प्रज्ञा, सेवा जन्मिन्छ, दया, प्रेम, करुणा सबै भोगाईबाट जन्मिन्छ। बुझाइबाट अहंकार जन्मिन्छ। मैले यति बुझेको छु नि, यति ज्ञान छ मलाई भन्ने अहम मात्रै हुन्छ। र आज भोगाईको जमाना रहेन, आज बुझाइको जमाना रह्यो, आज ज्ञानको जमाना रह्यो, प्रज्ञाको जमानै रहेन। पहिला पहिला प्रज्ञा हुन्थ्यो, व्यक्तिले आफ्नो अनुभवबाट सिक्थ्यो र त्यही कुरा सिकाउँथ्यो। अहिले अनुभव कसैलाई छैन, सबै व्यक्तिहरू ज्ञानमुखी भए। अहिले बाउ आमा पनि ज्ञानमुखी छन्, छोराछोरी पनि ज्ञानमुखी छन्, अनि कसैले कसैले भनेको कसैको कुरा बुझ्दै बुझ्दैन। र ज्ञान पनि यस्तो निरन्तर चलिरहेको भए हुन्थ्यो। ज्ञान लियो, एउटा तहमा पुगेपछि के भन्यो भने म ज्ञानी भइहालेँ नि, म त जान्ने भइहालेँ नि, अब मैले किन सिक्नु पर्यो र, किन किताब पढ्नु पर्यो र, म त जान्ने भइसकेँ नि। ऊ रोकियो अब। तर ज्ञान रोकिँदैन। व्यक्तिको सिकाइ सिक्ने क्रम रोकियो, तर सिक्ने विषयहरू रोकिन्न। यी विषय कति छन् कति छन् जान्ने विषय। बाउ ठुलो भयो, आफूले ज्ञान लियो, जुन बेलामा जस्तो ज्ञान थियो त्यही ज्ञान लियो र अब उसले भन्यो म विद्वान भएँ, अब मलाई सबै कुरा आउँछ, सारा संसार मलाई थाहा छ, अहम जमाएर बस्यो। जबकि ज्ञान बढ्दै गयो, अरू अरू विषय थपिँदै गए, मनस्थिति परिवर्तन हुँदै गयो, परिस्थिति परिवर्तन हुँदै गयो। आफ्नो बेलाको जस्तो, आफू युवा हुँदाखेरि, युवा अवस्थामा हुँदाखेरि जस्तो प्रकारको मनस्थिति परिस्थिति देखिन्थ्यो बाहिर, अब पुरै व्यापक परिवर्तन भइसक्यो। अब मनस्थिति पनि फरक छ, परिस्थिति पनि फरक छ। बाउले त्यो परिस्थिति बुझ्न सक्दैन। छोराले नयाँ ज्ञान लियो, फेरि नयाँ बुझ्यो, अनि उसको र बाउको र छोराको बिचमा अब तालमेल मिलेन। बाउले पनि यतिखेरको ज्ञान लिइरहेको भए, यतिखेरको किताबहरू पनि पढिरहेको भए, यतिखेर जुन ज्ञान आइरहेको छ त्यसलाई निरन्तर सिकिरहेको भए कुरा मिल्थ्यो। अहिलेको पनि बुझ्यो नि उसले, तर के गर्नु, अहंकार पाल्या छ नि, मैले त जानिसकेँ भन्ने छ, ऊ नयाँ सिक्नै चाहँदैन। एक ठाउँमा अड्केर बस्यो, रोकिएर बस्यो। अब नयाँ पुस्ताले के गरिरहेको छ, नयाँ पुस्ताको मनस्थिति कस्तो छ, यतिखेर कस्तो व्यवस्था छ, परिस्थिति छ, बाउलाई ज्ञान नै छैन। यहाँ अब अन्तराल रह्यो, धेरै ठुलो अन्तराल। अब यसले मेल हुँदैन, अब विचारको मेल नै हुँदैन। छोराको विचार फरक छ, किनभने छोराको ज्ञान फरक छ, बाउको फरक छ, किनभने बाउको ज्ञान फरक थियो, पुरानो थियो। यो पुरानो र नयाँको तालमेल मिलेन। बाउ नयाँमा आउन नसक्ने, छोरा पुरानोको ज्ञान लिन नचाहने, सबैमा अहम छ, दुईटैमा प्रज्ञा भएन, भोगाई भएन। पहिला बाउभन्दा छोरो कहिल्यै जान्ने हुँदैन थियो, बाउ जान्ने हुन्थ्यो। अहिले बाउभन्दा छोरा धेरै जान्ने छ। अहिले छोराछोरी चाहिँ बढी जान्ने छन्। बाबुआमालाई कहाँ आउँछ र, आउँदैन। अनि आउँछ भनेर चाहिँ सिकाउन खोजेपछि अब बिग्रिहाल्छ नि। पहिला जान्ने हुन्थ्यो, किन जान्ने हुन्थ्यो भने नि, पहिला बाउभन्दा छोरो किन जान्ने हुन्थ्यो? किनभने अनुभव धेरै हुन्थ्यो। अनुभव जीवनले सिकाउने हो नि, भोगाईले सिकाउने हो नि। छोराभन्दा बाउ कैयौँ वर्ष जेठो हुन्छ नि त, ठुलो भएको कारणले ऊ 20 वर्ष ठुलो छ भने 20 वर्ष बढी भोग्यो नि। जति बढी भोग्यो जीवनलाई त्यति अनुभव बढ्दै गयो। छोराले कम भोग्यो, बाउले धेरै भोग्यो, त्यसकारण बाउसँग छोरामा भन्दा बढी अनुभव हुन्थ्यो। अनुभवले सिकाएको ज्ञान धेरै हुन्थ्यो। तर आज अनुभव कसैसँग छैन। अनुभवमुखी भएनन्, ज्ञानमुखी भए। त्यसकारण आज ज्ञान त बाउलाई भन्दा छोरालाई धेरै छ। छोराले नयाँ नयाँ कुरा सिक्दै गयो नि। त्यसैले आज बाउले भने छोरो किन मान्छ, ज्ञानै न हो, उसभन्दा उसमा बढी छ त किन मान्नु नि। प्रयोग कसैमा छैन, अनुभव कसैमा छैन, अनुभूति छैन, व्यवहारमा लागू गर्नु पर्दैन, खालि सिके पुग्छ, दिमाग भरे पुग्छ। सिकाइ छैन, बुझाइ बुझे पुग्यो। व्यवहारमा कसैको छँदै छैन।
यही समस्याको सबैभन्दा ठुलो कारण हो। यो दुईटा पुस्ता।